राजेश दाई, राजेश दाई, राजेश दाई, राजेश हमालको नयाँ अपकमिङ बिग हाइप चलचित्र नरसिंहाको केही नयाँ अपडेट आइसकेको छ। यो चलचित्र कस्तो किसिमको बन्दैछ, कस्तो खालको अपडेट आएको छ, यो चलचित्रले कतिको धमाका मचाउन सक्ला, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र एक्टरले आजको दिनसम्ममा आइपुग्दा दशौं दिनमा पाइला टेकेको छ र दशौं दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो, पैसो कति कमायो, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी चलचित्र ममी, जुना र सारङ यो चलचित्रको अवस्था कस्तो छ त? आज तेस्रो दिनसम्ममा आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति पैसा कमायो, सुत्यो कि उठेको छ? के ममी चलचित्रले तर्सायो जुना र सारङ अनि यता एक्टर प्रदीप खड्कालाई, अथवा आफै तर्सेको अवस्था छ? भूत त आयो तर दर्शकलाई तर्सायो अथवा आफै तर्स्यो, के छ स्थिति? यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र एक्टरको बारेमा। चलचित्र एक्टर प्रदीप खड्का, दिव्या रायमाझी, एना शर्मा र राजवल्लभ कोइराला साथै दिव्य देवको मुख्य अभिनय रहेको चलचित्र थियो। यो चलचित्रभित्र तपाईँले हरेक किसिमको मसला त भेट्नुहुन्थ्यो। यो चलचित्रभित्र कमेडी पनि छ, म्युजिक पनि छ, रोमान्स पनि छ, सस्पेन्स पनि छ, थ्रिलिङ एक्सन्सहरू पनि छ। राम्रै लाग्छ फिल्म हेर्दा, तर पनि केही एक दुईवटा कमी कमजोरीको कारणले एउटा प्रेजेन्टेसन, स्टोरी प्लटिङहरू राम्रो नभएको कारणले गर्दा, त्यसै गरी चलचित्रभित्र अझै वाह भन्ने खालको म्युजिकहरू नभएको कारणले गर्दा चलचित्र दर्शकहरूले एहे बबाले फिल्म हेरियो भन्ने टाइपको हुन सकेन। र अर्को कुरा चलचित्रमाथि दशा पनि लाग्यो, पोलेमाथि फकुन्डो, त्यही माथि लात्ती भकुन्डो, होइन? पोले र फकुन्डो उठिरहेको अवस्थामा फेरि लात्ती भकुन्डो हानिदियो भने के हुन्छ? रन्थनिन्छ नि मान्छे। हो, त्यस्तै भयो चलचित्र एक्टरलाई। चलचित्र यसै त पहिला पनि अब कार्तिकको 15 गते रिलिज हुने भनेको चलचित्र थियो, रिलिज डेट सर्यो, सरेर माघमा आयो, माघको 16 गते रिलिज हुने भन्ने कुरा फेरि 16 गते रिलिज हुन पाएन, 2 दिन डिले भयो र 18 गते रिलिज भयो। इम्प्याक्ट दर्शकहरूमा अलिकति कपीको इम्प्याक्ट पर्यो कि के भयो, एकदमै उर्लिएर दर्शकहरू गएको अवस्था छैन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा हिजोसम्मको चर्चा गर्ने हो भने लगभग लगभग यो चलचित्रले 1 करोड 25 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। हुन त अफिसियल बक्स अफिस कलेक्सन निर्माण टिमले सार्वजनिक गरेका छैनन् र सायद गर्न पनि गाह्रै छ होला, किनभने एकदमै कम छ बक्स अफिस कलेक्सन। अब झुटो कलेक्सन दिने कुरो भएन, रियल कलेक्सन ल्याउँदाखेरि चलचित्रमाथि अलिकति असर पर्ने देखिएको छ। लगभग लगभग यो चलचित्र हिट हुन भयङ्कर गाह्रो हुने अवस्थामा पुगेको छ। आजको एडभान्स बुकिङको अवस्थालाई हेर्ने हो भने आज प्राय हलमा तपाईँले भिजिट गरेर हेर्नुभयो भने चाहिँ त्यहाँको एडभान्स बुकिङको अवस्थालाई हेर्नुभयो भने निकै नै कम छ। 4-5% एडभान्स बुकिङ देख्न पनि गाह्रो छ। प्राय हलहरूमा खाली नै अवस्था छ एडभान्स बुकिङमा। अब on the spot ticket selling अलिअलि होला आफ्नो ठाउँमा छ, तर प्रायःसो यदि बिग हाइप मुभी हुने हो भने एडभान्स बुकिङबाट नै छुटाउन सकिन्छ कि अवस्था कस्तो छ भन्ने कुरा। केही हलहरूको हामीले भिजिट गरेर हेरेका थियौँ बिहान नै, त्यो हेर्दाखेरि चाहिँ लगभग लगभग एकदमै कम नाजुक स्थिति देखिएको छ आजदेखि चलचित्र एक्टरको। हिजो शनिबारको दिन पनि धमाका गर्न सकेन चलचित्रले, लगभग लगभग 6-7 लाख बराबरको कलेक्सन गरेको हिजो शनिबारको दिनमा हामीले जानकारी प्राप्त गरेका छौँ र टोटलमा चाहिँ 1 करोड 25 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ। यसरी यो चलचित्र अब हिट हुन पनि हम्मे हम्मे अवस्थामा पुग्यो। बजेट लगभग लगभग देखिएको छ 2 करोड भन्दा माथि चाहिँ बजेट छ भन्ने कुरा आएको छ। भनेपछि अब 2 करोडै मिनिमम बजेट 2 करोडै रहेछ भने पनि 4 करोडभन्दा माथि कमाउनु पर्यो हिट हुनको लागि। अवस्था निकै गम्भीर देखिएको छ। के छ हिट होला त? यहाँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। प्रदीप खड्का जस्तो सुपरस्टार नायक यो चलचित्रभित्र हुँदा, त्यसै गरी राजवल्लभ कोइराला जस्ता पुराना धुरन्धर स्टार कमब्याक गर्दा एज अ भिलेन, त्यसै गरी एना शर्मा अनि त्यसपछि दिव्या रायमाझी जस्ता ब्युटिफुल एक्ट्रेसहरू हुँदा, त्यसै गरी दिव्य देव जस्तो पावरफुल भोकल भएको भिलेन पनि यो चलचित्रभित्र हुँदा पनि चलचित्रले सोचे जस्तो धमाका चाहिँ गर्न सकेन। किन गर्न सकेन तपाईँहरूलाई के लाग्छ? कथावस्तु नै लोद्दर हो, कथावस्तु नै काम छैन, अथवा दशा लागेर हो? तपाईँहरूको विचार के छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यसै गरी गत शुक्रबारदेखि रिलिज भएको चलचित्र ममी, जुना र सारङको अवस्था पनि नाजुक नाजुक नै देखिएको छ। मम्मी चलचित्रले हिजो शनिबारको दिनमा करिब करिब 10-12 लाख बराबरको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। जुनाले भने करिब करिब 5-6 लाख बराबरको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ भने सारङ चलचित्रले करिब करिब 3-4 लाख बराबरको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। यसरी टोटल बक्स अफिस कलेक्सन मम्मीको करिब करिब 25 लाख बराबरको रहन सक्छ हिजोसम्ममा। त्यसै गरी यता जुनाको चाहिँ करिब करिब 14-15 लाख बराबरको रहन सक्छ भने यता सारङ चलचित्रको 10-12 लाख बराबरको टोटल कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ। यी तीनवटै चलचित्र पनि बक्स अफिसमा सफल बन्नको लागि निकै गाह्रो हुने हो कि भन्ने पनि देखिएको छ। विशेष गरी मम्मीको प्रचारको लागि त अहिले प्रियङ्का कार्कीले कुनै कसर बाँकी राखेकी छैन, हरेक किसिमको काम गरेकी छिन् उनले, होइन? अब विभिन्न ठुल्ठुला मिडियाहरूमा गएर इन्टरभ्यू दिएर हुन्छ कि होइन, पुरै भूतकै अवतारमा चाहिँ हिँडेर चाहिँ चलचित्रको प्रचार गरेर हुन्छ कि, जस मेहनत एकदमै राम्रो गरेकी छिन्। मार्केटिङ कसरी गर्नुपर्छ भन्ने कुराको ज्वलन्त उदाहरण सिकाइरहेकी छिन् प्रियङ्का कार्कीले। तर जस्तो मार्केटिङ गरिएको छ, जस्तो यो चलचित्रको प्रचार प्रसार भएको छ, त्यो अनुसारको दर्शकहरूको साथ सपोर्ट उपस्थिति हुन भने सकेको छैन। चलचित्र भूतको कथा भएर हो, 16 वर्षभन्दा माथिका उमेरले हेर्नुपर्ने कथा भएर हो, अथवा नेपालीहरूलाई भूतको कथा चाहिँ नपच्ने भएर हो, के हो यो चाहिँ बुझ्न सकिएन। तर चलचित्रले सोचे जस्तो धमाका चाहिँ मचाउन सकिरहेको अवस्था छैन। अब यो खडेरीको माहौलमा को आएपछि हरियाली छाउला त? अब दुखी आत्मा आउँदैछ शुक्रबार, आउने शुक्रबार के दयाङ राईले अब धमाका मचाउलान् त? कारसाङ चलचित्र, केटी हराएको चलचित्र, यो दुईटा चलचित्र त त्यति राम्रो गर्न सकेनन्। हुन त कारसाङ चलचित्रले तुलनात्मक रूपमा अन्य फ्लप चलचित्रभन्दा त राम्रै गरेको हो, तर पनि सफल बन्न सकेन कारसाङ चलचित्र पनि। लगभग लगभग 2 करोड 20-25 लाख बराबरको कलेक्सन भयो कारसाङको भने, केटी हराएको सूचनाको भने करिब करिब 80देखि 90 लाख बराबरको कलेक्सन भएको हामीले अनुमान लगाएका छौँ। अब यसको पनि अफिसियल बक्स अफिस कलेक्सन आएको छैन भनेपछि अब यो खडेरीको माहौलमा अब फेरि दयाङ राई आएर चाहिँ धमाका मचाउन सक्लान् कि नसक्लान्, के छ तपाईँहरूको विचार? अथवा पल्सा आउनुपर्छ मायावी चलचित्र लिएर, अथवा समीर भट्ट आउनुपर्छ चलचित्र बलिदान लिएर, अथवा जेरी अन टप आउनुपर्छ अनमोल केसी जेरी अन टप लिएर, अथवा लाज शरणम आउनुपर्छ कमेडी कलाकारहरू कमेडी फिल्म लिएर। तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अथवा मैले कुरा गर्न लाउँदैछु अब नरसिंहा चलचित्र आउनुपर्छ राजेश हमाल नरसिंहा चलचित्र लिएर। विशेष गरी नरसिंहाको एउटा नयाँ अपडेट आएको छ। राजेश हमालको लामो समयपछिको कमब्याक, एक्सन विधामा कमब्याक भनिएको चलचित्र नरसिंहाको अहिले सुटिङको क्रम चलिरहेको छ र सुटिङको केही तस्बिरहरू अहिले सार्वजनिक भएको छ। विशेष गरी गीतको सुटिङको फोटोहरू चाहिँ आएको छ। आर्मीको कुनै ठुलो पोजिसनको व्यक्तिको ड्रेसमा छन्, होइन, आर्मीको एउटा पोजिसनमा रहेको व्यक्तिको ड्रेसमा छन्, होइन, पुरा तकमा सकमा लागेको, होइन। त्यसपछि यतापट्टि नीति शाह छिन् र एकजना बाल कलाकार छन्। राजेश हमाल एकदमै खुङ्खार लुक्समा छन्, आर्मीको लुक्समा। हुन त खुङ्खार त भन्न मिल्दैन, किनभने खासै त्यस्तो दारी सारी पालेको अलिकति डेन्जर डरलाग्दो लुक्स त छैन। जे होस् आर्मीको एउटा पोजिसनको टिपटप रोलमा छन् उनी, होइन, र एउटा डान्स गरे जस्तो टाइपको चाहिँ पोजिसन पनि देखिएको छ। जे होस् कता कता आर्मीको कथा हुने हो कि यो चलचित्र नरसिंहा, अथवा कुनै योद्धाको कथा हुने हो, अथवा कस्तो खालको कथा हुने हो, यहाँ चाहिँ प्रश्न चिन्ह खडा भइरहेको अवस्था छ। हुन त एक्सन फिल्म हो, तर अब नरसिंहा नाम गरेको फिल्महरू त यता साउथ इन्डियातिर पनि अन्य देखिएको थियो, बलिउड फिल्महरू पनि देखिएको हो, कतै कपी त होइन भन्ने पनि यहाँ शङ्का उपशङ्का उत्पन्न भएको छ। यदि कपी रहेछ भने त गयो, खोलखोलै गयो, राजेश हमालले भए पनि गयो। तर एकदमै मिलाएर बबाल फिल्म बनाइएको रहेछ भने एकदमै धमाकेदार प्रस्तुतिका साथ, राजेश हमालको धमाका एक्सनका साथ बबाल इङ्गेजिङ स्टोरी सस्पेन्स फिल्म बनाइएको रहेछ भने फेरि यो फिल्मले यस्तो धमाका कमाइ गर्छ कि, यस्तो धमाका कमाइ गर्छ कि हरेक रेकर्ड ब्रेक गर्न सक्ने सम्भावना पनि रहेको चाहिँ छ। तपाईँहरूलाई के लाग्छ? यो पोस्टर हेर्दा त त्यति बबाल नहुने पो हो कि भन्ने पनि देखिएको छ। अलिकति ड्रेस नै राजेश हमालको अझै बबाल जबरजस्त ड्रेस नभएको हो कि, लुक्स जबरजस्त नदेखिएको हो कि, जस्तो राजेश हमाल हुनपर्ने हो त्यस्तो नदेखिएको हो कि भन्ने टाइपको पनि देखिएको छ। नत्र भने त अब सामान्य पोस्टबाट त के अनुमान लगाउन सकिन्छ र। तर राजेश दाईलाई कमब्याक गराएपछि बबाल फिल्म बनाउनुपर्छ, यो चाहिँ दिवाकर भट्टराई निर्देशकलाई चाहिँ एउटा प्रेसर रहेको छ, किनभने राजेश हमाल कुनै फिल्ममा हुन्छन् भने त्यो फिल्मले धमाका गर्दैन भनेर भन्न सकिँदैन। तर फिल्मको स्टोरी राम्रो भएन, बबाल प्रेजेन्टेसन भएन भने फेरि फ्लप पनि खान सक्छ। राजेश हमाल मात्रै हुँदैमा फिल्म सुपर डुपर हिट हुने, ब्लकबस्टर हुने त होइन। त्यही कारणले गर्दा कलाकारको कलाकारितालाई बाहिर निकाल्नको लागि निर्देशक सफल हुनुपर्छ। कलाकारिताको प्रस्तुतिलाई जबरजस्त रूपमा प्रस्तुत गर्नको लागि, गाइडेन्स गर्नको लागि निर्देशक सफल हुनुपर्छ। कथावस्तु जबरजस्त भयो र प्रेजेन्टेसन बबाल भयो भने त राजेश दाई भएपछि त सुनमा सुगन्ध भइहाल्यो, चलचित्रले धमाका गर्छ, यसमा कुनै शङ्का पनि छैन। तपाईँहरूलाई के लाग्छ? अब चैतको 29 गते त ती तीनवटा फिल्मको भिडन्त छ। एकापट्टि रहेका छन् प्रदीप खड्का, त्यसपछि दयाङ राई, त्यसपछि अनुविक्रम साई, होइन, त्यसै गरी सौगात मल्ल लगायतका खुङ्खार खुङ्खार एक्सन स्टारहरू भएको चलचित्र पिताम्बर। त्यसै गरी एकातिर रहेको छ विपिन कार्कीको धमाका चलचित्र बबाल आगो भनिएको चलचित्र कर्मा एक्सन फिल्म भने यी दुईटा दुईटा एक्सन फिल्मसँग भिडन्त गरेर राजेश हमालको एक्सन फिल्मले नरसिंह अवतारले के यी फिल्मलाई पछार्न सफल होला अथवा नम्बर 1 बन्न सफल होला? यो चाहिँ ठुलो प्रश्न चिन्ह खडा भएको विषय छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन चलचित्र हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.